आगामी वर्षका बजेट र राजस्व नीति तर्जुमा विषयमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा व्यवसायीहरूले विश्व व्यापार संगठनका सिद्धान्त अनुरूप भन्सार दरमा सन्दर्भ मूल्य निर्धारण गर्न सरकार समक्ष माग गरेका हुन्। अर्थ मन्त्रालयका राजस्व सचिव शिशिरकुमार ढुङ्गानाले कारोबारमा पारदर्शिता र बिल बिजकीकरण भए सबै समस्याको हल हुने बताउनुभयो। उहाँले राजस्व संकुचनलाई न्यूनीकरण गर्न सक्ने नीति निर्माण गर्ने र व्यवसायीहरूबीच इमान्दारिताका साथ काम गर्नुपर्नेमा जोड दिनुभयो। आगामी आर्थिक वर्षको बजेटमा दोब्बर आर्थिक वृद्धिका लागि निजी क्षेत्रको सहयोग आवश्यक भएको उहाँको भनाइ छ।
सही बनाऊ, सही ढङ्गबाट ल्याउँ, सही ढङ्गबाट ल्याउँदाखेरि र तपाईँले अहिले पर्चेस गरेको बिल भन्नुभयो, सेल गरेको बिल पनि भन्सार विभागको महानिर्देशकलाई दिनुहोस्, उहाँले त्यसलाई then and there समाधान गरिदिनुहुन्छ। बिक्री गरेको पनि दिनुहोस्, खरिद गरेको पनि दिनुहोस्, उहाँले व्यवस्थापन गरिदिनुहुन्छ। खालि खरिद गरेको बिल मात्रै भन्नुभयो भने चाहिँ समस्या समाधान हुँदैन।
भन्सार विभागका महानिर्देशक तोयम राईले हरेक व्यापारीहरूले आफ्नो व्यापार व्यवसायमा इमान्दारिता र पारदर्शिता राख्न सकेमा व्यावसायिक मर्यादा कायम गर्न सकिने बताउनुभयो।
कारोबार भनेको के त? यहाँले ल्याएको इन्भोइस बेच्ने जुन भन्सार त्यो मात्रै होइन, यहाँले कति तिर्नुहुन्छ अथवा तिर्नुपर्छ त्यो नै कारोबार मूल्य हो। र कहिलेकाहीँ यो भन्सार विभागलाई पनि छैन, मन्त्रालयलाई अधिकार छैन, भन्सार अधिकृतलाई यो मूल्य चाहिँ यो किन हो भन्ने लागेन भने उसले मूल्य थप्न सक्छ।
नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष इमान सिंह लामाले सरकारले जीबीजेड सुविधा कार्यान्वयन गरी निर्यातलाई दोब्बर वृद्धि गर्न सकिने बताउनुभयो। व्यवसायीहरूले व्यापार व्यवसायमा पारदर्शिता राख्न तयार रहेको बताएका छन्।